साउन 25 मा नेपालको इतिहासमा के के भएको थियो? विक्रम सम्वत 1996 पौवा 5 धर्मा साहित्यकार वैरागी काइँलाको जन्म। सानोमा बोलाउने नाम काइँला, फुपू र बज्यूले ओझाङ राखे, जन्मकुण्डलीमा लेखियो बझाङ। आफैले सन् 1962मा वैरागी काइँला राखेको। विद्यालयमा गुरु कृष्ण शर्माले तिलविक्रम नेम्वाङ नाम दिएका वैरागी काइँलाका केही कृति अन्धा मान्छेहरू र हात्ती, वैरागी काइँलाका कविताहरू, वैरागी काइँलाका सङ्कलित कविता, लिम्बू जातिको कोख पूजा। नेपाली साहित्यकाशको आन्दोलनका रूपमा परिचित तेस्रो आयामका वैरागी काइँला, इन्द्रबहादुर राई र ईश्वर बल्लभ। सन् 1960को दशकमा ईश्वर बल्लभ, इन्द्रबहादुर राई र वैरागी काइँला। विक्रम सम्वत 2002 चित्रकार गोपाल कलाप्रेमीको जन्म, उनका दुई चित्रहरू। विक्रम सम्वत 2015 पिता भरतलाल र माता जमुना देवीका सुपुत्रका रूपमा कामना प्रकाशनका संस्थापक पत्रकार पुष्करलाल श्रेष्ठको जन्म। कलाकार हरिहर शर्मासँग पुष्कर। विक्रम सम्वत 2016 प्रतिनिधि सभाको पहिलो अधिवेशनका बीचमा अर्थमन्त्री सुवर्ण शमशेरद्वारा आर्थिक वर्ष 2016-17 को बजेट वक्तव्य सदनमा प्रस्तुत। विक्रम सम्वत 2021 Nepal Red Cross Society magistrate office काठमाडौँमा दर्ता भएको। विक्रम सम्वत 2022 सर्वोच्च अदालतद्वारा 13 कानुन सेवीलाई सिनियर एडभोकेट, एडभोकेट, प्लिडर र एजेन्टको प्रमाणपत्र प्रदान। प्रमाणपत्र पाउनेहरूमा केही रमाइला नामहरू छन्: रमानन्द प्रसाद सिंह, कृष्ण प्रसाद भण्डारी, बनारसी महतो, तुषारकान्ति भट्टाचार्य, कालीकुमार लाल, ऋषिकेश शाह, बलराम त्रिखा, हृदयराज पन्त, कृष्णप्रसाद श्रेष्ठ, दिपबहादुर खड्का, माणिकलाल वैद्य, मचिन्द्रबहादुर खत्री छेत्री, प्रेमप्रसाद उपाध्याय। विक्रम सम्वत 2071 नायक श्रीकृष्ण श्रेष्ठको भारतको दिल्लीस्थित गङ्गाराम अस्पतालमा निधन। हार्टको क्यान्सर भएका श्रेष्ठको निमोनियाबाट मृत्यु। जन्म 2027 पुस 14 गते थागाम, सिन्धुपाल्चोक। राधाकृष्ण र जगत कुमारीका छोरा, 6 दाजुभाइ। 45 सालमा भुमरी चलचित्रबाट अभिनय यात्रा सुरु। नायकका रूपमा नाता चलचित्रबाट करियर अगाडि बढाएका। नायिका श्वेता खड्कासँग 2071 असार 23, एक महिना अघि विवाह। 30 भन्दा बढी चलचित्रका नायक। श्रीकृष्ण र श्वेताको चलचित्र कोहिनुर, कहाँ भेटिएला, श्रीमान श्रीमती। श्रीकृष्ण श्रेष्ठ अभिनीत केही चलचित्र ए मेरो हजुर, आफन्त, आफ्नो घर आफ्नो मान्छे, आफ्नो मान्छे, बुहारी, गोठालो, हामी तिन भाइ, अजम्बरी नाता, नाता रगतको नाता, पाहुना, राजमती, सुख दुःख, गोर्खाली, यो मायाले लौन सतायो। विक्रम सम्वत 2072 मालपोत कार्यालय कलङ्की काठमाडौँबाट भू अभिलेख सूचना व्यवस्थापन प्रणाली सुरु। कागजी कामबाट चल्दै आएको मालपोत कार्यालयलाई अनलाइन प्रणालीमा लगेर मालपोत प्रशासन डिजिटल युगमा लैजान थालनी। विक्रम सम्वत 2072 कर्णालीलाई छुट्टै प्रदेशको माग भएको आन्दोलनमा वीरेन्द्रनगरका याम बिसी गोपाल सिंह रजवार र टीकाराम गौतमको प्रहरीको गोलीबाट मृत्यु। विक्रम सम्वत 2072 साहित्यकार एवं नेता राजेश्वर देवकोटाको काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पतालमा 86 वर्षको उमेरमा निधन। जन्म 1986 असोज 23, पण्डित गाउँ, लिगलिग, गोर्खा। पिता हरिभक्त र माता वसुन्धरा। 2004 सालको जयतु संस्कृतम आन्दोलनको अगुवा भएपछि देश निकाला अनि राजनीतिमा राणा शासन विरुद्ध गोर्खाबाट नेतृत्व, राजनीतिमा मन्त्री, सांसद, राष्ट्रिय पञ्चायतका अध्यक्ष। उत्सर्ग प्रेम नामक उपन्यास विधाको ग्रन्थको लागि मदन पुरस्कार 2044बाट सम्मानित। अरू कृतिहरू आवर्तन, डबली, द्वन्द्वको अवसान, पूर्णिमा। पञ्चायती व्यवस्थाको घोषणापत्र जस्तो मानिएको किताब असल पञ्चायतका लागि अनिवार्य पाठ बाहेक देवकोटाका थप कृति महाराजको भूत, पूर्वकथा। विक्रम सम्वत 2073 चलचित्रका निर्देशक बीएस थापाको भारतको मुम्बईमा निधन। जन्म 1923 जुलाई 3, गोर्खा पल्टनका सुबेदार नारायण सिंह र लक्ष्मी थापाका छोरा भीम सिंह अथवा बीएस थापा। बलिउडमा थापा साहब नामबाट लोकप्रिय।
सुनिल दत्तको अजन्ता आर्ट्समा सहनिर्देशक एवं संवाद लेखक। केही नेपाली र धेरै हिन्दी चलचित्र निर्देशन। भीमसिंह थापाको निर्देशनमा बनेका नेपाली चलचित्र माइतीघर, कान्छी, मायाप्रीति। फुटबल खेलाडी दाजु उत्तम सिंहको प्रेरणाले सिने जगतमा आएका बीएस थापाको निर्देशनका केही हिन्दी चलचित्र चरणदास, हिमालय उचा, लक्ष्मी, मन्जिते जगजित। विक्रम 2075 साहित्यकार एवं रेडियोमा साहित्यिक कार्यक्रमका प्रस्तोता यज्ञनिधि दाहालको काठमाडौँमा निधन। 2010 साल साउन 8 गते धारापानी खोटाङमा जन्म। 2030 सालदेखि साहित्यमा लागेको, 34 सालमा रेडियो नेपालमा कार्यक्रम सञ्चालक। जदौ श्रोता जदौ खुल्यो साहित्यिक संसारको दैलो भन्दै आउने। 2057 फागुन 10मा मृगौला प्रत्यारोपणपछि साहित्यिक कार्यक्रममा अल्पविराम। उनका कृतिहरू दाहाल यज्ञनिधिका कविता, जदौ, जदौका निबन्ध। विक्रम 2075 चलचित्र कहीँ कतै, टिनेज, पिरिम पर्या छन् प्रदर्शनमा। कहीँ कतै सबीर श्रेष्ठ निर्देशित चलचित्रमा शिवानी गिरी, दिलीप रायमाझी, किशोर खतिवडा, उमा बेबी, विशाल चामलिङ, सुभाष बारकुवा आदिको अभिनय। टिनेज दिनेश पाखरे निर्देशित चलचित्रमा अन्जिला खड्की, नरेशवीर सिंह, प्रतीक्षा खड्का, सरोज शाह, रेशम फिरिरी, कृष्ण शिवाकोटी, अजय खड्का, सरिता राज उप्रेती आदिको अभिनय। पिरिम पर्या छन् पुरन थापा निर्देशित चलचित्रमा दिलीप रायमाझी, पुरन थापा, जयकिशन बस्नेत, शोभित बस्नेत, रमेश बुढाथोकी, सुभाष मेची, राजाराम पौडेल आदिको अभिनय। विक्रम 2075 नेपाल र बङ्गलादेशबीच ऊर्जा सहकार्य सम्बन्धी समझदारीमा हस्ताक्षर। विक्रम 2075 तत्कालीन गोर्खा परिषदका महामन्त्री एवं बङ्गाली चलचित्रका निर्माता भरत शमशेरको 90 वर्षको उमेरमा भारतको कलकत्तामा निधन। 2015 सालको आम निर्वाचनपछि नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेको थियो भने गोर्खा परिषद सदनमा प्रतिपक्ष। विक्रम 2077 पत्रकार एवं साहित्यकार अमृतलाल श्रेष्ठ अमृत निर्मोहीको मेचीनगर धुलाबारी स्थित निवासमा 64 वर्षको उमेरमा मृगौला रोगका कारण निधन। 2013 साल असार 5मा भक्तपुरको इनाजो टोलमा जन्मेका अमृतलाल श्रेष्ठ अथवा अमृत निर्मोहीले झापालाई आफ्नो कर्मथलो बनाएका थिए। विक्रम 2078 मन्त्रीपरिषदको बैठकद्वारा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा कुलमान सिंह घिसिङलाई नियुक्त गर्ने निर्णय। यसअघि 2073 भदौमा प्राधिकरणको प्रबन्ध निर्देशक नियुक्त। 78 साउन 25 गते बसेको मन्त्रीपरिषद बैठकका निर्णयहरू। विक्रम 2080 सुनकाण्डमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत संलग्न रहेको आरोप लगाएपछि गठबन्धनमा काङ्ग्रेस रहेकै बेला काङ्ग्रेसकै सांसद डाक्टर सुनिल शर्मा पक्राउ। पक्राउको कारण नक्कली शैक्षिक प्रमाणपत्र लिएर चिकित्सा सेवा गरेको आरोप। विक्रम 2081 चलचित्र नम्बरी सुन प्रदर्शनमा राजु गिरी निर्देशित चलचित्रमा गौरव पहाडी, नम्रता बास्कोटा, सरोज खनाल, बुद्धि तामाङ, राजाराम पौडेल, विनोद नेउपाने आदिको अभिनय। धन्यवाद।